अनि येशूले अनि आफ्नो खास्टो फालेर जुरुक्क उठ्यो र येशू कहाँ आयो। अनि येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरिदिउँ? यो प्रश्न एकदम गहिरो प्रश्न छ। किन चाहिँ भन्नुभयो जस्तो लाग्छ यहाँहरूलाई? आफ्नो आफ्नो विचार तपाईँहरूले राख्न सक्नुहुनेछ। किन होला येशूले सोध्नुको विशेष कारण चाहिँ येशूले आएको हो भन्ने कुरो दृष्टि पाउँछ उसले चङ्गाई पाउनकै निम्ति उसले, किन भन्दाखेरि अगाडि येशूको बारेमा त उसले सुनेको थियो नि त, र त उसले के भन्दछ, हे येशू दाउदको पुत्र म माथि दया गर्नुहोस्। प्रभुले चङ्गाई चाहेको यो व्यक्तिमा केही न केही उसले डाइरेक्ट येशूको के सोध्नुको उद्देश्य के थियो होला यहाँहरूको विचारमा? कारण येशूले सोध्नुको कारण चाहिँ के थियो होला भन्नु सक्नुहुन्छ है? भरे ठ्याक्कै मिल्न पनि सक्छ। यहाँनिर येशूले के भन्नुभयो भन्दाखेरि तिमी के चाहन्छौ? म धेरै बेर अल्मलाइन, यहाँहरूलाई म खोलिदिँदैछु। विशेष गरिकन येशूले चाहनुभएको कुरा चाहिँ के थियो भन्दाखेरि, अनि के भन्नुभयो भन्दा येशूले तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? अब यहाँ विशेष येशूले उहाँले चाहनु भएको उहाँको इच्छा चाहिँ अब यहाँनिर सुन्नुहोस् है। त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी म दृष्टि पाऊँ। आमेन। यहाँहरूले आमेन भन्न सक्नुहुन्छ। यहाँनिर के भन्यो भन्दाखेरि यहाँनिर येशूले सोध्नुको विशेष कारण, विशेष मुख्य उद्देश्य चाहिँ के थियो भन्दा यहाँनिर अगाडि हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ यहाँनिर के भन्दै थियो, अन्धो मानिसले येशूलाई बोलाइरहेको छ अथवा पुकारिरहेको छ भन्दाखेरि चाहिँ, हे येशू दाउदका पुत्र म माथि दया गर्नुहोस् है। भिड थियो, भिडको साथमा येशू आइरहनु भएको थियो, एकदम ठुलो भिड थियो, भिडले उहाँलाई पछ्याइरहेको थियो। अब त्यो भिडमा के थियो भन्दाखेरि कतिजना येशूले चङ्गाई गर्नुहुन्छ कि भन्ने त्यो चमत्कारहरूलाई हेर्न हिँडिरहेका थिए, कतिजना येशूले खुवाउनुहुन्छ भन्ने हिसाबले पनि हिँडिरहेका थिए भन्ने, कतिजना चाहिँ येशूको पछि पछि हिँडिरहेका थिए, कतिजना चाहिँ त्यहाँनिर येशूले कहाँ गल्ती गर्नुहुन्छ र यसलाई पक्रियौँ र दोष लगाउँ भनेर पनि त्यहाँनिर धेरै किसिम मान्छेको भिडमा धेरै सोच लिएर मानिसहरू हिँडिरहेका हुन्छ। अथवा यसले कहाँ गल्ती गर्छ र म यसलाई समाउँ भन्ने त्यो भिड पनि त्यहाँ भिडमा ती मानिसहरू सँगसँगै येशू पनि हिँड्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर के भनेको छ भन्दा, हे येशू दाउदको पुत्र म माथि दया गर्नुहोस्। त्यति मात्रै नभएर उसले के भन्यो भन्दाखेरि यहाँनिर अगाडि नै भन्छ के भन्छ, दाउदको पुत्र भनिकन उसले के गरेछ, सम्बोधन गरेको छ येशू ख्रीष्टलाई, अथवा उसले के गरेछ, आफ्नो मुखले बोलाएको छ होइन, हे येशू दाउदको पुत्र म माथि दया गर्नुहोस् भन्दै गर्दा येशूलाई ती कुराहरू थाहा थियो। र यहाँनिर के भन्छ भन्दा येशूले तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रबी म दृष्टि पाऊँ। अब यहाँनिर के भनेको छ भन्दाखेरि त्यो अन्धो मानिसले अन्तिममा आएर प्रभुले येशूले सोध्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ भन्दै गर्दाखेरि यहाँनिर सबैभन्दा ठुलो कुरो विशेष उद्देश्य चाहिँ येशू ख्रीष्टको के थियो भन्दाखेरि चाहिँ येशूलाई उसले के गरोस्, ग्रहण गरोस् भन्ने चाहनुहुन्थ्यो। आमेन। त्यो अन्धो मानिसले येशूलाई चाहिँ ग्रहण गरोस् अथवा मलाई ग्रहण गरोस् भन्ने चाहिँ येशूको उद्देश्य थियो। त्यो सोध्नुको कारण चाहिँ किन भनेदेखि त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी म दृष्टि पाऊँ, अथवा रब्बी भनेको चाहिँ प्रभु भनेको है, रब्बी म दृष्टि पाऊँ। उसले के भन्नुहुन्छ भने प्रभु मलाई दृष्टि दिनुहोस्, म दृष्टि पाऊँ होइन, म हेर्न चाहन्छु जब भन्यो नि, तब अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। यहाँनिर के भन्यो भन्दाखेरि योभन्दा अगाडि पनि येशूले त्यो प्रश्न नगरिकन पनि उहाँले भन्न सक्नुहुन्थ्यो नि होइन, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भनिकन येशूले भन्नु सक्नुहुन्थ्यो नि त। तर उहाँले प्रश्न गर्नुभयो, के गर्नुभयो भन्दाखेरि तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ होइन भन्दा उसले के भनेको छ भन्दाखेरि त्यति बेला उसले यो भनेन कि हे येशू दाउदको पुत्र म दृष्टि पाऊँ भनेर उसले भनेन। उसले के भन्यो भन्दाखेरि अनि अन्तिममा आएर चाहिँ उसले के भनेको छ भन्दाखेरि